Hit Hetauda Online TV.
यो सभालाई सभापतित्व गरिरहनुभएका सांस्कृतिक सङ्घका सभापतिज्यू, जसको संलग्नता र सहभागिता बिना नेपालको कहिले पनि जय हुँदैन, त्यस्तो राजनैतिक सङ्गठन जसको नाम हो नेपाली काङ्ग्रेस, त्यो सङ्गठनका सभापति आजका प्रमुख अतिथि श्रद्धेय शेरबहादुर देउपाजी, महामन्त्री डाक्टर शशाङ्क कोइराला, त्यो गौरवशाली पार्टीको हर कोणसँग प्रभावकारी रूपमा जोडिएका मूर्धन्य 101 व्यक्तित्वहरू जो यस प्रेक्षालयको अग्रभागमा रहनुभएको छ। 77वटा जिल्लाबाट आउनुभएका संस्कृतिकर्मी साथीहरू, नेपाली चलचित्र कलाकार सङ्घका विभिन्न अङ्गसँग आबद्ध कलाकार साथीहरू, पत्रकार साथीहरू, कलाकार मित्र रविन्द्र खड्काज्यूलाई एउटा निवेदन छ। सांस्कृतिक सङ्घसँग 13 दिने साइनो त उहाँले गाँसिहाल्नुभयो, तर कुनै दिन हामी त्यस्तो उद्घोषका लागि पनि तीव्र रूपले प्रतीक्षारत छौँ, तीव्र रूपले प्रतीक्षारत छौँ, जुन दिन उहाँले उद्घोष गर्नुहुनेछ कि जनसांस्कृतिक सङ्घको जुठो चाहिँ मैले आजको दिनदेखि बार्दिनँ भनेर। मेरो जीवनकालभरि अध्यक्षज्यू त्यो दिनको मलाई प्रतीक्षा रहनेछ। यो प्रदेशका सक्रिय, सक्षम, प्रभावशाली नेता इन्द्र बानियाज्यू, जसको आग्रहमा म यो समारोहमा भाग लिन आएको हुँ। जे होस्, तपाईहरूसँग बिरलै हुने यस खालको भेटमा मसँग भन्न पर्ने 5 दिन लामा कुराहरू छन्, तर समय छ 5 मिनटको। 5 दिन लामो कुरालाई 5 मिनटमा कसरी भन्ने हो, त्यो कलाको पारङ्गत मान्छे चाहिँ म होइन। यद्यपि मैले छुटाउन नहुने र एउटा कलाकारका रूपमा मैले अनुभूत गरेको केही तर ओझिलो र गरुङ्गो मैले मानेका केही अभिव्यक्ति चरित्रलाई जन्म दिन्छ भनेर बारम्बार चुनावका दौरानमा हामीले भन्दै आएका हौँ र भयो पनि त्यस्तै। अब मूल कुरोमा आउँ। जसले हिजो उहाँहरूलाई भोट दिनुभयो, उहाँहरूलाई फेरि दोहोऱ्याएर भोट दिने मुडमा हुनुभएको मैले अनुभूत गरेको छैन। नयाँ भोटर जो हुनुहुन्छ उहाँहरूले त उहाँहरूलाई भोट दिनु नै हुन्न। भनेपछि यो एकपल्ट पाएको मौकालाई कसरी भयभरका कुराहरू हडप्ने योजनाका रूपमा अगाडि बढाउने भन्ने कुरामा उहाँहरू दत्तचित्त भएर लाग्नुभएको रहेछ। दायाँ बायाँ, माथि तल, यता छेउमा उता छेउमा जे जति छ, 3G 4G wide body, अब के के हो के के हो, भयभरका कुराहरू सके जति मात्रामा, सके भन्दा पनि अझ धेरै मात्रामा हडप्ने र अब आउँदो अराजनैतिक दिनहरूमा आनन्दका साथ आफ्नो जीवन व्यतीत गर्ने त्यस किसिमको भविष्यको योजनामा उहाँहरू लाग्नुभएका कारणले गर्दाखेरि आज नेपालमा सामाजिक राजनैतिक रूपबाट चौतर्फी आक्रमण भइरहेको हुनुपर्दछ भन्ने कुराको निर्कोलमा म स्पष्ट रूपले पुगेको छु। तर याद राख्नुहोस्, तपाईले हडप्नु भएको एक टुक्रो जमिन पनि र एक सुका पैसा पनि त्यसको पुरा गठजोड गरेर त्यसका हिसाब किताब बुझाउने दिन तपाईको ढोकामा नक गर्दैछ, ढकढक गर्दैछ, त्यो दिन टाढा छैन। मेरा यी बाणीहरूलाई नै चेतावनीका रूपमा अहिलेका शासकहरूले लिए हुन्छ भन्ने अनुरोध गर्न चाहन्छु। दोस्रो कुरो, यी चौतर्फी आक्रमण जसरी भइरहेको छ त्यसबारे जताततै चर्चा छ, तर म बाई इन लार्ज मूलत एउटा संस्कृतिकर्मी भएको नाताले संस्कृतिमाथि चाहिँ उहाँहरूको कुदृष्टि कसरी र कहाँनिर कुन प्रकारले पर्न गएको छ भन्ने कुराको सानो चर्चा यहाँहरू समक्ष म गर्न चाहन्छु। त्यसका बावजुद उहाँहरूले अर्को एउटा धार प्रारम्भ गर्ने प्रयत्न गर्नुभयो, त्यसको नाम हो जनसांस्कृतिक अभियान। साहित्यलाई साहित्यकै रूपमा अगाडि बढ्न किन दिन सकिँदैन, संस्कृतिलाई संस्कृतिकै रूपमा किन अगाडि बढ्न दिन सकिँदैन, त्यसको एउटा गम्भीर विश्लेषण छ। हेर्नुहोस्, जबसम्म कुनै पनि पद्धति मानिसको सोसियो साइकोलोजिकल जीवनमा घुस्न सक्दैन, त्यो पद्धतिले स्थायित्व प्राप्त गर्न सक्दैन। माओसेतुङले चाइनामा उहाँले आफ्नो अभियानका रूपमा अगाडि बढाउनु भएको साम्यवादलाई सबैभन्दा पहिला मन मस्तिष्कमा कल्चरली घुसाउन खोज्नुभयो र सफल हुनुभयो र त्यो साम्यवाद बीचबीचमा स्वरूप परिवर्तन गर्दै आजसम्म पनि जसरी भए पनि चलिरहेको छ। नेपालमा यो बडा गम्भीर कुरो छ, तपाईहरूले कुन मात्रामा यसलाई विश्लेषण गर्नुभएको छ मलाई थाहा छैन। आधुनिक नेपालको मनोसामाजिक यथार्थसँग नेपाली काङ्ग्रेसको प्रजातान्त्रिक मूल्य र मान्यताहरूलाई मिसाउने काम स्वर्गीय बीपी कोइरालाले गर्नुभएको हो। जबसम्म मानव मस्तिष्कमा यो एउटा सामाजिक यथार्थकै रूपमा हाम्रा राजनैतिक सिद्धान्तहरू स्थापित हुँदैन, तब ती राजनैतिक सिद्धान्तहरूलाई अगाडि बढाउन गाह्रो हुन्छ भन्ने उहाँको विश्लेषण भएको हुनुपर्दछ। त्यसकै चाहिँ अनुकरण गरेर पञ्चायती व्यवस्थामा राजा महेन्द्रले त्यो व्यवस्थालाई अमरत्व दिलाउनका लागि पहिलो प्रयत्न सांस्कृतिक फाँटमै गरेको हो। चलचित्र त्यसैका लागि बन्या हुन्, अनेक किसिमका कुराहरू त्यसैका लागि भए। अहिले वर्तमान नेपालमा चलिरहेको सिस्टमको नाम, जसलाई मैले ओली पञ्चायतको नामबाट बुझ्ने गरेको छु, जसलाई उहाँ र उहाँका मुठीभरका लाल मण्डलीहरूले चलाउने गर्नुभएको छ, उहाँहरूले गर्न खोज्नुभएको अतिक्रम पनि त्यही संस्कृतिमाथि हो। नेपाली काङ्ग्रेस हुन सक्छ अलि ढिलो कुरा बुझ्छ कि, उहाँहरू अलि छिटै कुरा बुझ्नुहुन्छ। अघि मैले निवेदन गरिसक्ने हडप्ने कुरा पनि उहाँहरूले छिटै बुझ्नुभयो र हडप्नतिर लाग्नुभयो। अब यो सांस्कृतिक अतिक्रमण बिना उहाँहरूको व्यर्थ साबित भइसकेका थोत्रा राजनैतिक सिद्धान्तहरू मानव मस्तिष्कमा घुसार्न सकिन्न भन्ने कुरा बुझिसकेपछि उहाँहरूले त्यसलाई मानिसको मनमा मिसाएर सामाजिक संस्कारका रूपमा त्यसलाई रूपान्तरण गर्नको लागि सांस्कृतिक अतिक्रमणमा लाग्नु भएको छ।
अब यहाँनिर सांस्कृतिक सङ्घको भूमिका कति महत्त्वपूर्ण हुन गयो होला, त्यो तपाईँहरू सबैले आफैले विवेचना गर्ने विषय हो। तसर्थ यस्तो अवस्थामा यो सम्पन्न भएको यो जागरण अभियानले यथेष्ट मात्रामा सामर्थ्य प्रदान गरोस्, मेरो हार्दिक शुभकामना छ र तपाईहरूका प्रत्येक कदमलाई सफलता मिलोस् भन्ने पनि हार्दिक शुभकामना छ। धन्यवाद। जय नेपाल।
Please do comment, share and subscribe. Hit Hetauda Online TV.